आज चैतको पहिलो दिन यो यति तरकारी सङ्कलन
1.5 किलो पन्ध्र र 5 किलो लसुन ल्याएको।
यहाँ त अलि छैन होला।
हुँदैछ। यो काउली हेर्नुहोस्,
यहाँ त दुईवटा त त्यसै सकेर बाँकी आज त दुईवटा त छँदै बाँकी हुन्छ।
यो है देवी आइ पैसा छ त्यसको।
यतापट्टि
पैसा बुझाउन आयो नि।
ए
काउली, बन्दा, केराउ।
अनि सैलाई पैसा हो
500 कति अरे?
ए त्यहाँ हेर्न
500।
मान्छे सैला र ढुक्कले अनि साग 10 रुपियाँ ला है त।
500
मैले मिलाउँछ नि खिच्नु होला। त्यो त झरिया दिन आँटेको
यो चैत महिनाको पहिलो दिन आज यो तरकारी सङ्कलन हुँदैछ।
कोठा भनेपछि कति कति हो?
7 गते होला।
बिदाई दिन त 16 गते। ए 16 गते।
16 गते अरे।
झरी लागेको 16 गते हो। 7 गते झरी लागेको थियो।
5 रुपियाँ लिनुपर्ने छैन मैले।
यो चैतको महिनाको पहिलो आज दिन यति धेरै तरकारी भएको छ।
मैले अहिले पनि दुईटा मुठा ल्याएको छु, त पाँचवटा मुठा जति थियो, फेरि शनिबार ल्याउनु टेन्सन नलिनु।
नराम्रो यसलाई
सुधार अब गर्ने ला। पिसाबमा झन् यति आउँछ, अब दुध लाग्नु तपाईँ जान्न त
पानी कम गर्यो,
आज अरमन्दीले कति ल्याइन्छ नि बकुल्ला 12-15 किलो त टिपेको है, कसो
दुईटा छ अरे।
त्यो आइसी साग दुईटा छ।
दुर्गे ल्याउनु।
बकुल्ला दिउँ।
बकुल्ला कति छ? त्यही राख्नु त, लास्टमा राख्ने। यहाँ पछि फेरि
चैत महिनाको पहिलो दिन आज तरकारी यतिको भएछ यहाँ।
धेरै राम्रो हो, हजुरहरू चाहिँ मेहनती हुनुहुन्छ। हाम्रो यो राति पोखरामा अहिलेसम्म राम्रै आइराखेको छ। अब गर्मीको कारणले गर्दाखेरि कोही अब सुरुवात गरेका छन् कृषकहरूले। हामी यो महानगरले चाहिँ तरकारी चाहिँ ल उपभोक्तालाई चाहिँ सेवा दिइराखेका छौँ र मलाई आशा छ कि सधैँभरि यसरी चाहिँ हामीले कृषकलाई पनि उपभोक्तालाई पनि हाम्रो महानगर कृषि अफिसले यसरी सेवा दिइरहेको छौँ। खुसी लाग्यो हजुरले निकाल्नुभएको छ, हामी उपभोक्तामा पुर्याएको छौँ। धन्यवाद।
केरा पुग्दैन, त्यो केरा उक्यारी सबै पछाडि हालिदियो।
2 क्रेट केराउ, 2 क्रेट बकुल्ला भएर राखिदिनुहोस्।
यो 2 किलो बकुल्ला यहाँ भयो, यति भएपछि यहाँ
यो यस्तो हो क्या, तपाईँ यो सामान।
भयो।